Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, यहाँनिर हाम्रो पर मिलको दाजु चाहिँ खेतमा काम गर्नु हुँदैछ भन्नु अरे। यसको खेतमा किसान खेती गर्नुहुन्छ, त्यही भएर सब्जी कोदालो र बाल्टी लिएर जानु हुँदैछ पर। अनि ऊ माथि कान्छी बहिनी चाहिँ घाम तापिराखेको छ, म उसको घरमा अहिले जानेवाला छु भन्नु रे। सोलोमन लिम्बू, मेरो छोरा कता छ? खोइ। अनि बेडमा बसेर मोबाइल मात्रै हेर्ने कि पढ्ने पनि? ए भोलि एक्जाममा के लेख्छस् भन् त छिटो। म त गएको एकछिन बारीमा। यता चाहिँ बुढा हजुर हुनुहुन्छ, कपाल पनि झामस्याङ झामस्याङ पारेको छ। अनि उसलाई उसको दिमाग पर मोड खराब भएको छ कि अलिक कालो कालो पनि देख्छु। अनुहार सफा गरौँ भनेको मान्दैन। यता हेर्नु, के खालको मान्छे रहेछ। नुहाउँदैन अब, उपरकोठी लाउँदै बस्दै मोबाइल सुन्दै नुहाउँछु भन्दै। म चाहिँ अब खेततिर गएको है साथीहरू। माइली जाउँ हाम्रो खेतमा धनियाँ लिनु आज पनि। आऊ। धनियाँ टिपेर ल्याएर अचार खानुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बारीमा यहाँ माथि सुपारी फलिरहेको छ। सुपारीको बोट पनि धेरै टाढो पो रहेछ हौ, देखिँदैन, यस्तो गर्दा चाहिँ देखिन्छ। सुपारीको बोटलाई मात्र देखिन्छ भन्नु है साथीहरू। मेरो साथी बहिनी यहाँ पल्लो घरमा छ, उसको घरमा आउँदैछ धनियाँ टिप्न, फेरि जानु आँटेको छौँ। यो डलेर राम्रो भएको हो। सबै धसिङ्गारी भएँ, किचन सफा गरेँ, अनि त्यो भित्र यो सेतो लगाएको थिएँ तातो लुगा त्यो धोएँ, अनि अरू सुरुवालहरू सरफमा हालेछु। जाऊँ यताबाट, जाम जाम खेत हेर्न, कति घरमा काम गर्नु बस्नु, काम गर्दा गर्दा वाकदिक लागिसक्यो। यो बिरालोको मात्रै उसको जिन्दगी राम्रो छ, हाम्रो त जहिले काम गर्नु पर्ने, जहिले काम गर्नु पर्ने।
पार्ने हो भाभी।
अहिले आएर बसिरहेको छ। छुच्चाको बानर भन्नु अरे, मार्छ छुच्चाको बानर। मैले बिहानदेखि त्यो सनस्क्रिन लगाएँ, त्यहाँदेखि अहिले लिपस्टिक लगाएको। यहाँनिर टेम्पू आउँदैछ साथीहरू, हेर्नुहोला। दाजुको को को नि दाजु हो त भन्न त परिहाल्यो भन्नु।
खतरनाक।
अहिले दिउँसोको भ्लग स्टार्ट गरेको छु साथीहरू, हेर्नुहोला। यहाँ मेरो बहिनीसँग जाँदैछु, ऊ चाहिँ भएन अनि मेरो सास जान्छ है। अब चाहिँ हाम्रो मेलमिलाप भनेको धेरै भइसकेको छ है भनेर। यो सुँगुरहरूले गर्दाखेरि मलाई यति साह्रो तनाव दिन्छ कि अरू बेला। यहाँ देख्न सक्नुहुन्छ है, बलियो बनाइनस्, चारो राम्रो दिएनस् भन्दै मलाई थर्काउँछ। त्यो जाडोमा त यस्तै हो नि, जति मिठो दिए पनि होइन। यहाँ तल चाहिँ यो चाहिँ मेरो हो, ऊ चारो पो माग्दैछ फेरि।
यिनीहरूको चाहिँ काम छैन, भिडियो बनाउँदै हिँड्दैछ भन्नुहुँदैछ। ल यहाँ माथिको चाहिँ काका हुनुहुन्छ, त्यही हुनुहुन्छ। हाम्रो त दिनभरि घरको काम गर्यो, घरधन्दा गर्यो, भात पकायो, कामदारहरूलाई खाजा पानी दियो, अनि दिउँसो अहिले फुर्सदको टाइममा हामी चाहिँ भ्लग बनाउँदैछौँ साथीहरू, हेर्नु होला। म नुहाउँछु, लुगा नधु नधु भनेर मैले सरफमा रोकिराखेको छु। बुढाले चाहिँ लुगा धुन्छु भनिराखेको छ साथीहरू। यहाँनिर प्याज रोप्छ मान्छेहरूले, म किनेर खान्छु, म रोप्दिनँ। यसरी जति काम गर्दा हुँदैन। यसरी मोबाइल ठड्याउँदै हिँड्ने दिन पनि आउँछ है साथीहरू। काम मात्रै गरेर हुन्छ, मोबाइल पनि ठड्याउँदै हिँड्नुपर्छ क्या। पानी मारेन चाहिँ यहाँ हेर न, एउटाले यहाँ पानी त्यत्तिकै आइरहेछ। कान्छी मायाले त यहाँनिर उसको धनियाँ भिजाएछ। हाइब्रिड कि लोकल हो? हाइब्रिड ल्याइदिनु है दिदी भन्दै थियो, तर लोकल जस्तो देखिन्छ नि मैले। यो चाहिँ पर डाँडा कान्छी हाम्रो दिदी आमाजीको के पो भन्छ उसको छाक्रे बोडी। अब कति हजार पैसा थाप्ने हो, म त थापिनँ यसपालि। यहाँ पनि फेऱ्यो, यसरी सबै फेरिनु नि। ला दिनै हरियो फेरिँदैछ त, मेरो आँखा कि के हो? बोडीहरू हरियो हरियो हुँदैछ, पहिला भएको राम्रो राम्रो हुँदैछ। यहाँ त कान्छी बहिनी आमा छोरा घाम ताप्दैछ, काका चाहिँ साइकलमा कहाँ जानु आँट्नु हुँदैछ। केही त बोल न मेरो बहिनी, केही त बोल।
के बोल्नु म त।
फिल्म बनाउँदैछौँ, फिल्म हेर्नु आऊ। धनियाँ आऊ, धनियाँ अचार लिनु आऊ। मेरो धनियाँ बारीमा सुटिङ हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला भन्नु अरे। स्वर पनि अलिअलि भासेको छ
ढुकुर हेर्नु न, उठ्दैन त।
जाडोले। अस्ति नै यहाँ उसको बच्चा भेटेको त बाँचेन हौ, दुईवटा थियो कि बाँच्छ होला भने भात दिँदै राखेँ।
तर मैले यहाँ धान काट्दाखेरि ढुकुर मरेको भेटेको नि।
जोडी थियो कि यहाँनिर अस्ति यो रुख ढाल्दा बाँच्छ होला भने भात दिएर राखेँ, बाँचेन, मरी पो दियो। अब यो टमाटरमा कति सयको बेच्छु भनेर कसलाई थाहा हुन्छ। तपाईँहरू पनि आउनु होला मेरोमा यहाँ टमाटर खान। यहाँ मलाई चाहिँ मलाई पुगेन भनिरहेछ। टमाटरको बोट चाहिँ यस्तो सप्रेको छ है साथीहरू, हेर्नु होला। यताबाट देख्नुहुन्छ सक्नुहुन्छ। यहाँनिर
दबाई चाहिँ लाउनु भएको छैन नि दबाई।
यहाँ त लाउँदिनँ म त। यो मुलोलाई त रोग लाग्दैन भनेर क्या, यो मुलोलाई रोग लाग्दैन भनेर। मुलाको पत्ता मिठो लाग्यो मेरो बहिनी, यता हेरौँ न। ए यो टमाटरलाई चाहिँ मल पुगेको छैन कि।
यिनीहरूलाई चाहिँ पुगेछ, यहाँदेखि यता चाहिँ पुगेको रहेनछ।
अब यहाँ लसुन बारीमा हाल्यो भने यता आइपुग्छ। धनियाँ लिन आऊ कान्छी भनेको थिएँ, अब भ्लग बनाउँदैछ दिदीले भनेर आएन। हेर यस्तो खालको छ मान्छेहरू। भ्लगमा दिदीले देखाउनै पर्यो भनेर आउँदैन कि, हो आउनु र भनेर गयो।
होइन, मल लाएर पुर्नु भएको छ कि दिदी?
त्यहीँ मल थियो,
पुर्नु मात्रै भएको, राम्रो भएको छ।
त्यहीँ मल थियो,
यो ढाकेर दिनु, पछि किनी खाने हामी नै हो।
त्यहीँ थियो त्यही। ल ल
फेरिँदै रहेछ त सागको।
म त यो रुखको हाँगाको छाक्रा छड्के बनाएर रोप्नु पर्यो भनेको, अनि यहाँ बोट बोटमा मल थप्नु पर्ने काम त धेरै छ नि। यो कोला यहाँ माथि देख्नु भएको कोलाहरू चाहिँ साथीहरू मसिनो जाडोले कोक्रेको छ। अब माघ फागुनमा मात्रै बेच्ने बेला हुन्छ। यो भोटाङ्गे कोला चाहिँ पाकेर मात्रै लैजाऊ, नलैजाऊ अहिले बुहारी भन्नुभयो यहाँ दिदीले। त्यहीँ पाकेछ एक गाई, अनि फेरि त्यहीँ छ, फेरि जाडोमा रुच्दैन है कोला, भोटाङ्गे कोला। काम साम सबै सकेर साथीहरू म चाहिँ यहाँ मेरो बारीमा आएको छु, हेर्दै गर्नुहोला। अब मनमा धेरै पिर र दुःख भए पनि यसो तपाईँहरूको अगाडि यसो हाँसेर देखाएको भन्नु अरे।
राम्रै पो गर्नुभएको रहेछ त।
मैले यसले सुहायो।
पिङ्क कलरले सुहाउँदो।
अब सुहाउने कुराहरू के के लगाउँ त मेरो बहिनी, मलाई सुनाउनु त, भन्छु म भन्छु।
अब यसो कानमा टप।
अघि बिहान त त्यसको बारेमा पनि एक घन्टै रुएँ म त, आम्मामामा साह्रै चित्त दुखेको छ क्या। मोबाइल झरप्पै फुटायो अरे भन्छ, त्यसको रिसले फुटाएर हुन्छ छारानीलाई। चित्त दुखेर यो पित्ता फुटेको बेलामा हेर्नु होला साथीहरू, यहाँ मेरो बारीमा आएको छु एकछिन मन भुलाउनु।
हेर्नु होला साथी हो, साह्रो चारो छैन। ल यताबाट फेरि आएछ अर्को।
मैले बोलाएको अचार लिनु,
अगाडिबाट पो बोलाउनु हुँदो रहेछ।
मैले बोलाएको मेरो कान्छी बहिनीलाई। लु धनियाँ उखालिहाल त एक दुई मुठी,
कुन कुन तलको कि माथि?
त्यो माथिको अलि अल्गो राम्रो उखाल उखाल,
अलिकति जानुपर्छ।
उखाल नै उखाल।
म त दिक्कै लाँदैछु, तर मिठो भएर नि मेरो छोरीले
तिमीहरूको दिदी भइन्जेल भन्नु अरे लास्टमा चाहिँ
प्याज हो कि आमामा कि
म चाहिँ सानो छु भन्नु अरे। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म चाहिँ यहाँ मेरो बहिनीहरूलाई धनियाँ उखाल्नु बोलाइरहेको छु, अचार खाऊ है बहिनीहरू एक एक छाक भनेर।